एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई welcome to the family. अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट्सको लेक्चर 8 गर्न गइरहेछौँ र योभन्दा अगाडि मैले लेक्चर 7 सम्म गरिसकेको छु र त्यो सबै भिडियोजको लिङ्क तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा मैले राखिदिएको छु र। And this lecture is our extremely dependent lecture. त्यही भएर म सबै स्टुडेन्टलाई के रिक्वेस्ट अथवा स्ट्रङली रिकमेन्ड गर्न चाहन्छु भने अगाडिको पार्ट्स नहेरिकन हामी डिरेक्टली लेक्चर 8 मा नआउँ, फेरि हाम्रो टाइमको यहाँ भरपुर युटिलाइजेसन हुँदैन, ठिक छ है। अनि लेक्चर 8 मा अब हामी के गर्दैछौँ भन्दै त ल एक्सर्साइज गर्दैछौँ ज्याप्पै। अब हामी मजाले एक्सर्साइजमा जान्छौँ र lecture 7 was our most important lecture for matrix. मैले अगाडि पनि भनिआएको कुरा हो र कि त्यहाँ हामीले के गर्यौँ भन्थ्यौँ त ल 6वटा डिटर्मिनेन्टको प्रपर्टिजमा कुरा गरेका थियौँ, ठिक छ। अब आज हामी त्यो युज गरेर मजाले एक्सर्साइजमा जान्छौँ, ठिक छ है। र एक्सर्साइजमा यहाँ 0 लेभलबाट सुरु गर्छु, मतलब एकदम बेसिकबाट सुरु गर्छु अनि एकदम कम्प्लेक्सतिर जान्छु होला, ठिक छ है। त्यही भएर आज हामी यहाँ क्वेसन्सहरू एकदमै सामान्य खालको क्वेसन छ, ठिक छ है। ध्यान दिएर यहाँ हेरिदेऊ, जुन हाम्रो क्वेसन नम्बर 1 छ यसलाई म यहाँ तिनवटा टेक्निकले गरिदिउँला। एउटा तिम्रो नर्मल एक्सपान्सन, ठिक छ। अर्को के भन्छ भन प्रपर्टी लगाउने, अनि अर्को के गर्ने भन्दै त ल बाई इन्सपेक्सन हेर, मतलब एन्ट्रान्समा पनि कहिले यस्तो आइदिन्छ र आँखाले हेरेर पनि एन्सर आउँछ यो त, ठिक छ है। हामी त्यो पनि मजाले गरौँला। म यसैलाई तिम्रो तिनवटा टेक्निकले गरिदिन्छु हेर, ठिक छ। अब यो जुन तलको तिनवटा छ यो त साह्रै रमाइलो क्वेसन छ र। त्यसले के भन्छ हेर्नु त यहाँ विदाउट एक्सपान्डिङ प्रुफ भन्छ र, कि एक्सपान्सन नगरिकनै यसको डिटर्मिनेन्ट 0 आउँछ प्रुफ गर, त्यसपछि यसको पनि 0 आउँछ त्यो पनि प्रुफ गर, अनि यो र यो बराबर हुन्छन् त्यो पनि प्रुफ गर भनिदिन्छ र। हामी मजाले गरौँला, केही भारी बातै छैन यसमा त, ठिक छ है। अब ध्यान दिएर यहाँ हेर, थोरै आफ्नो एन्टिना घुमाऊ, कान टकटक्याउ र फुल कन्सन्ट्रेसनको साथ केही टाइम हामी अब अगाडि बढौँ म्याथमेटिकल जर्नीमा आएर, ठिक छ है। अब जाउँ हामी क्वेसन नम्बर 1 मा। क्वेसन नम्बर 1 मा ल यहाँ लेख, क्वेसन नम्बर 1 लेखिदेऊ, ठिक छ है। ध्यान दिएर यहाँ हेर, फर्स्टमा म के गर्छु भन्दा ल नर्मल मेथड अथवा नर्मल एक्सपान्सन हेर, ठिक छ है। ध्यान दिएर यहाँ हेर, लेखौँ नर्मल एक्सपान्सन, नर्मल एक्सपान्सन यसरी गरौँला। अनि त्यसपछि हामी के गर्यौँ भने प्रपर्टी लगाउँला, के लगाउँला प्रपर्टी लगाउँला, लगाउँला प्रपर्टी हेर, ठिक छ है। अनि त्यसपछि हामी के गर्ने बाई इन्सपेक्सन हेर, जस्ट इन्सपेक्सन, ठिक छ है, मजाले ठिक छ र। अब तिमीले यो भन्ला हो कि इक्जाममा आयो भने चाहिँ के हेर्ने, यो गर्ने अरे प्रपर्टी लगाउने, ठिक छ है। यो इन्ट्रान्सको लागि हेर, अनि यो तिम्रो एकदम लाटो हिसाबले सपोज हामीलाई केही पनि थाहा छैन अब के गर्ने भन्नु खोज्यो आएर है त। ल अब फर्स्टमा यहाँ आएर त्यो लेखौँ मजाले हेर, उसले भन्छ यदि त्यो डिटर्मिनेन्ट 0 भए एक्स निकाल भन्छ। भेरी भेरी इजी, ध्यान दिएर यहाँ के छ भन्दा तँलाई यहाँ गिभन अथवा गिभन के छ भने यस्तो छ है कि एक्स अनि के छ भने 3 3 छ, ठिक छ। अनि के छ भन्दा ल 2 3 एक्स छ, अनि के छ भन्दा 2 3 3 छ र बुझिन्छ है। ल यो के छ भने 0 छ मजाले, के दिएको छ भन्दा ल 0 दिएको छ, ठिक छ। अब यसलाई हामी एक्सपान्सन गरौँ यहाँ र नर्मल एक्सपान्सन। अब त्यो गर्दाखेरि के हुन्छ भने अर हामी के गर्छौँ यस्तो ध्यान दिऊ, यहाँ एकदम ध्यान दिऊ, के हुन्छ भने एक्स लियो, एक्स लिने, ठिक छ। अब यसको के हुन्छ भने यहाँ 3 एक्स 3 3 लेखेको हुन्छ, के भन्नु त ल 3 एक्स 3 3 हामीले यहाँ कोफ्याक्टर लेख्दैछौँ र, ठिक छ। अनि कसको पालि भन नेगेटिभ 3 को पालि हेर, कोफ्याक्टर लेखायो हामीले 3 को चाहिँ है, यो गयो यो गयो, के बाँकी भन 2 एक्स 2 3 के बाँकी भन्दा त 2 एक्स 2 3 बाँकी, ठिक छ। अब बाँकी छ 3 हेर, यहाँ बाँकी छ 3। अब यो गर्दा के हुन्छ कोफ्याक्टर भन्दा त ल 2 3 2 3 हेर के हुन्छ 2 3 2 3 बाँकी हुन्छ र यो के आउँछ भन 0 आउँछ, ठिक छ। के आउँछ भन्दा त ल मजाले 0 आइरहेछ, ठिक छ है। अर लेख यहाँ, अर लेख। अब यो गर्दा के हुन्छ एक्स छ र के हुन्छ भन्दा त्यो अब 9 माइनस 3 एक्स भइरहेछ, ठिक छ, माइनस अब यहाँ ध्यान दिऊ के हुन्छ 3 लेख, के हुन्छ भन्दा त्यो 6 माइनस 2 एक्स भइरहेछ, यो हुन्छ 0 हेर। कसरी भन्दा ध्यान दिऊ यहाँ 6 माइनस 6 0 भइहाल्यो, ठिक छ, is equal to 0 पनि छ, यहाँसम्म बुझिन्छ है। अब ध्यान दिएर यहाँ हेर, यहाँ हेर के हुन्छ भन्दा यो मजाले कि 9 एक्स माइनस, ठिक छ, के हुन्छ भने 3 एक्स स्क्वायर माइनस के हुन्छ भन्दा त्यो अब 18 प्लस के हुन्छ 6 एक्स इक्वल टु 0 हुन्छ, ठिक छ है। अब ध्यान दिएर यहाँ हेर्ने, यसलाई थोरै सल्भ गर्दा यस्तो हुन्छ र यो कि 3 एक्स स्क्वायर यो के हुन्छ त माइनस 15 एक्स अनि के हुन्छ त प्लस 18 is equal to 0 होला, ठिक छ है। यहाँ त कमन पनि आउँछ र, कमन तान्दा के हुन्छ भने x square minus 5 x plus यो के हुन्छ 6 is equal to 0 हुने रहेछ र, ठिक छ है। अब यसलाई हामी फ्याक्टराइज गरौँ, म यहाँ गरिदिउँला माथि थोरै, अब त सकिहाल्यो र। यो गर्दाखेरि यस्तो हुन्छ अरे कि एक्स माइनस 2 र X minus 3 is equal to 0 आइरहेछ। अब एक्स के आउँछ त ल? कि त 2 कि त 3 आउने रहेछ र, बुझिन्छ है? भेरी इजी, भेरी इजी। मजाले फ्याक्टराइज गरेर इमिडिएटली तिमी अब यसमा पुग्छौ र, ठिक छ? र नर्मल एक्सपान्सनमा यो हेर मजाले कि हामीले के गर्यौँ भन, डिटर्मिनेन्टको एक्सपान्सन गऱ्यौँ र के जेरोसँग इक्वेट गऱ्यौँ अनि हामीले एक्सको दुईटा भ्यालुज निकाल्यौँ, ठिक छ है? र यसमा हाम्रो एक्स के आयो? 2 र 3 आयो, बुझिन्छ? यो हाम्रो नर्मल मेथड र यो तिमीले नगर्नु, यो नगर्नु किन नगर्ने भन्थ्यौ त ल? एन्सर त 100% मिल्छ। यो लामो भएर अलिकति अझै छोटो हुन सक्थ्यो र ध्यान दिएर यहाँ राम्ररी यहाँ ध्यान दियो, के छ यहाँ हेर्दै कि x 3 3 2 3 x र के छ भन्थ्यो त ल? 2 3 3, यो तिमीलाई जेरो त दिएकै छ र, बुझिन्छ? अब ध्यान दियो, एकदमै ध्यान दियो, ध्यान दियो यहाँ जस्तै यहाँ मैले एउटा रोलाई अर्को रोमा घटाउन सक्छु र, सक्छु कि सक्दिनँ भन त ल? ध्यान देऊ, एकदम ध्यान देऊ र कि हामीले एडिसन आफ्टर मल्टिप्लिकेसन अथवा 6 नम्बरको प्रपर्टी हेर, याद है अलिअलि मैले लेक्चर 7 मा मजाले बुझाएको छु र कि हामीले डिरेक्ट कुनै रोलाई कुनै रोमा लगेर जोड्न सक्छौँ अथवा घटाउन सक्छौँ र and same is applicable for column as well, बुझिन्छ है? अब म यहाँ के गर्छु भन्दा त ल, यो रोलाई यहाँ लगेर घटाउँ लाएर किन गर्ने भन, ध्यान दियो, एकैछिनमा बुझ्छु, राम्ररी यहाँ हेर, यहाँ हेर, राम्ररी यहाँ हेर है, थोरै ठाउँ दिउँ, ठाउँ नअट्ला फेरि। यहाँ हेर, यो के गर्छु भन्दा यहाँ हेर कि अर घटाउँदा के हुन्छ भने यो एक्स माइनस 2 हुन्छ, यहाँ जेरो हुन्छ, जेरो हुन्छ र, बुझिन्छ? बुझ्नु पर्ने हो, नबुझे एकछिन म दोहोऱ्याउँछु र। अब 2 3 र एक्स जस्ता तस्तै हेर र 2 3 र 3 जस्ता तस्तै, यहाँ छ 0 जस्ता तस्तै। अब भन सर यो के गरेको, ध्यान दिएर यहाँ हेर, यहाँ हेर न, यो 2 यहाँ घटाउँदा के हुन्छ? एक्स माइनस 2, 3 यहाँ घटाउँदा के हुन्छ? जेरो भइहाल्छ र, 3 यहाँ घटाउँदा फेरि जेरो हुन्छ र। र यो गर्न पाइन्छ, किन पाइन्छ भन त ल, ध्यान दियो त ल, मैले आर वानलाई के गरेँ भन, R one minus R three गरेँ हेर, ध्यान दियो, यहाँ लेखाउन म, जस्तै हामीले यहाँ साइडमा लेख्नु पर्छ, एकैछिन ढुकाइदियो, थोरै मेरो ठाउँ हटेन, बरु म यहाँ यस्तो गरौँ ल, यहाँ हेर, यो हामीले यस्तो मेरो साइडमा के गर्यो त ल, आर वानलाई के गर्यो भन्दा त ल, R one minus R three गर्यो, बुझिन्छ? र यो गर्दाखेरि के हुन्न त ल, डिटर्मिनेन्ट त चेन्जै हुन्न र, यो र यो बराबर हो। त्यसो भए त म यसलाई यसरी लेख्न अफकोर्स पाउँछु र। अब गर एक्सपान्सन र, अब तिमी गर्दा यस्तो एक्सपान्सन, यो गर्दा के हुन्छ, यहाँ हेर, यहाँ हेर, यहाँ ध्यान दिऊ है त ल, जस्तै एक्स माइनस 2 को लागि कोफ्याक्टर के हुन्छ भन, यो गयो तिम्रो के गयो भन त ल, रो गयो, यो गयो कोलम हेर, बाँकी के छ अब थ्री एक्स थ्री थ्री हेर, के बाँकी छ भने यहाँ थ्री एक्स थ्री थ्री बाँकी छ र, बुझिन्छ है? अब यहाँ त अब त जिरो छ र, माइनस जेरो, माइनस जेरोको साइडमा किन लेख्नु भयो, अब यसै जिरो आउँछ र, जेरोले जेसुकै मल्टिप्लाई गर जेरो आउँछ र, मतलब इन्फिनिटी बाहेक है। फेरि हामी क्यालकुलसमा पढाउँला कि जेरो इन्टु इन्फिनिटी के हुन्छ भने त इनडिटर्मिनेट फर्म, यो यहाँ भन्न खोजे होइन, जेरोलाई जेले मल्टिप्लाई गरे पनि मतलब के हो, त्यो जे फेरि यहाँ इन्फिनिटी त हुनु भएन र, बुझिन्छ है? यो जिरो आइहाल्छ। त्यसै गरी नै अर्को पनि त जिरो छ र, मतलब प्लस अनि जिरोको कोफ्याक्टर हो। अब जिरोले जेसुकैलाई मल्टिप्लाई गरेर फेरि जिरो हेर, अब is equal to zero पनि त छ, धेरै इजी भयो र। अब ध्यान दिऊ, अब ध्यान दिऊ त ल, अब एक्स माइनस 2 जस्ता तस्तै छ, अब यसलाई सल्भ गर्दा के हुन्छ त ल, 9 minus 3 x is equal to 0 हो र, हामी त यसमा आइपुग्यौँ र। अब इदर अर गर्न सक्छौ र, अब आइदर गर्दा के हुन्छ, इदर गर, यो गर्दा के आउँछ भन त ल, एक्स is equal to 2 आउने भयो र। अब अरमा जाऊ, अरमा जाऊ, यो गर्दा के आउँछ, 9 is equal to 3 x, अनि एक्स इक्वल टु के आउँछ भन त ल, 3 आउँछ, भेरी इजी, 3 आयो, साह्रै सजिलो र एकदमै सजिलो, बुझिन्छ? अब यो भन्दा यो कसरी सजिलो भयो त ल, हामीले लगायो प्रपर्टी हेर कि मैले यो रोमा लगेर त्यो रो घटाएँ, किन घटाएको भन्दा मलाई यहाँ जिरो जिरो बस्न आइरहेको थियो, त्यहाँ ध्यान दिउ त ल, यसमा र यसमा त घटायो भने त जिरो बन्ने रहेछ र। र जति तिमीले जिरो निकाल्न सक्छौ त्यति तिमीलाई सजिलो हुन्छ, किनभने हामीले यहाँ झन्झट गरिरहनु पर्दैन, सिधा एन्सर आइसक्यो र एकदमै नै सजिलो गरी आयो नर्मल भन्दा, बुझिन्छ है? यही हो र महत्त्व र प्रपर्टीको हेर कि प्रपर्टीको महत्त्व यहाँ छ हेर, ठिक छ? अब आउँछ इन्सपेक्सन, हेरेर एन्सर, हेरेर एन्सर, कमन सेन्स लाऊ, कमन सेन्स लाऊ र ध्यान दिउ त ल, हामीले प्रपर्टी यहाँ पढाएको थियो र ट्रान्सपोज याद र एक्सचेन्ज जिरो याद आयो, हाम्रो थर्ड प्रपर्टी जिरो हो र। यसको मतलब के हुन्थ्यो भन्दा त ल, यदि कुनै पनि डिटर्मिनेन्टको कुनै दुईटा रो अथवा दुईटा कलम सेम छ भने यसको भ्यालु हुनुपर्छ जिरो र। ध्यान दिउ, एकदम ध्यान दिउ र। अब यहाँ त हाम्रो जिरो छ र भ्यालु। अब ध्यान दिउ, यहाँ एकदमै ध्यान दिउ, राम्रो हेर है, राम्रो हेर, यहाँ हेर, राम्रो यहाँ हेर, यहाँ छ 3, यहाँ छ 3 हेर, बुझिन्छ? यहाँ छ 2, यहाँ छ 3 हेर, बुझिन्छ? यहाँ छ 2 3 3 हेर। अब कमन सेन्स लाऊ, कमन सेन्स लाऊ त ल, ध्यान देऊ त ल, यदि यो डिटर्मिनेन्ट जिरो हुनु छ भने त यहाँ 3 नै हुनुपर्ने होइन र, किन भन्देऊ त ल? अब यो रो र यो रो सेम हुन्छ र, रो सेकेन्ड र रो थर्ड त सेम हुन्छ र, 2 3 3 2 3 3। अब डिटर्मिनेन्ट जिरो भएन त, बुझ्यौ नि, मजाले बुझ्यौ र। यहाँ 3 भए पनि हुन्थ्यो, अथवा हेर यहाँ 2 भयो भने त हुन्थ्यो होला र, किन भन्दै त ल यहाँ छ 2 3 3, यहाँ 2 3 3 हेर, मतलब अब के हुन्छ भने R1 र R3 same भइरहेछ। अब दुईटा रो सेम भयो भने त के हुन्छ भने त ल डिटर्मिनेन्ट 0 भइहाल्छ र, बुझिन्छ है। यसको मतलब तिमीले के बुझ्यौ भने आँखाले हेरेर बुझिहाल्छौ र। यहाँ यदि माथिको एक्समा तिमीले 2 हाल्थ्यौ भने र तलवाला यो एक्समा तिमी 3 हाल्छौ भने त के हुन्छ भन डिटर्मिनेन्ट 0 हुन्छ र, बुझिन्छ है। कि त माथि 2 मात्रै हाले नि हुन्छ, बुझिन्छ, अनि यहाँ 3 हाले पनि हुन्छ र। एकैचोटि 2 3 हाल्ने यस्तो भन्नु खोजेँ हेर न, कि त हाम्रो म्याट्रिक्स यो हुनुपर्छ अरे, कि त हाम्रो म्याट्रिक्स यो हुन्छ अरे, मजाले बुझिन्छ है। 2 नै हाल्छु म सिधै हेर, गर्दाखेरि R1 र R3 same भयो, डिटर्मिनेन्ट 0 र। कि त हाम्रो म्याट्रिक्स यो होइन, अब यो हुनुपर्छ, यहाँ पनि 3 अथवा यहाँ पनि 3, ल मजाले यहाँ पनि 3 हालिदिनु पर्यो र यो पनि त 0 भयो र यो पनि बकाइदा बाजा बजाएर 0 भइरहेछ र, किन 2 3 3 2 3 3 सेम हो। अब तिमीले के बुझ्यौ त 3 हाल्दा पनि एक्समा 0 आउँदो रहेछ र 2 हाल्दा पनि 0 आउँदो रहेछ, त हेरेर थाहा भइरहेछ र। अब एन्ट्रान्समा तिमीलाई यदि अप्सन्स दिइरहेको थियो भने ध्यान दिऊ त ल, 2 or 3, 3 or 4, 1 or 3 भन्दा तिमीले अप्सन दिन थाल्यो भने त तिमी आँखाले हेरेरै नै 2 र 3 एन्सर मिल्छ भनेर टिक लाउन सक्छौ र, बुझिन्छ है। त्यही भएर के भन्छ त ल इन्सपेक्सन पनि यहाँ एकदमै सजिलो गरी हुन्छ। र मैले यहाँ यो किन बुझाएको भने ध्यान दिऊ र कि हामीले बेला बेलामा इन्ट्रान्स पनि सोच्नुपर्छ र, ध्यान दिऊ त ल, करियर डिफाइन गर्ने त मेन हाम्रो इन्ट्रान्सै हुन्छ स्टडीवाला रिलेटेड मान्छेलाई आएर, बुझिन्छ। त्यही भएर कहिलेकाहीँ तिमीले इन्सपेक्सन पनि गर्न जान्नुपर्छ, सबै कुरा तिमीले लामो तरिकाले सल्भ गर्नुपर्छ भन्ने छैन यदि अप्सन दिइरहेको छ भने हेर, बुझिन्छ है। त्यो भएर मैले यसलाई यसरी गर्दै आएर यहाँसम्म अलिअलि बुझ्छ। अब यो त तिमीले बकाइदा बुझ्यौ होला र, ठिक छ, यो त झन् नबुझ्ने कुरै छैन। र यदि इक्जाममै 2 मार्क्समा आउँछ भने प्रपर्टीवाला is preferred हेर, बुझिन्छ है। सिधा सिधा यो हाम्रो एन्ट्रान्सको लागि हुन्छ र। यहाँसम्म ठिक छ, यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा बोल्डवाला पनि हेर्दै र मलाई जति सपोर्ट हुन्छ म त्यति धेरै काम गरौँला। अब म थोरै यहाँ सरसफाइ अभियानमा जान्छु अनि हामी जाउँला क्वेसन नम्बर 2 मा। साह्रै नै रमाइला क्वेसन छन्, ठिक छ है। एकैछिन ढुक, just a moment, just a moment. अब हामी जाउँ क्वेसन नम्बर 2 मा आएर। अब क्वेसन नम्बर 2 ले के भन्छ त्यहाँ ध्यान दिएर हेर्दौ त ल, विदाउट एक्सपान्डिङ प्रुफ भन्छ र कि यो बराबर तिम्रो 0 हुन्छ एक्सपान्सन नगरिकन प्रपर्टिज मात्रै लगाएर 0 हुन्छ देखाउनु भन्छ र, देखाइदिन त्यसो भएर। अब ध्यान दिएर यहाँ आएर लेख क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 लेख फर्स्टमा, ठिक छ। र हामी गरौँ न सुरुमा I number गरिन्छ र, है त ल। अब लेख गिभन डिटर्मिनेन्ट, गिभन डिटर्मिनेन्ट। अब गिभन डिटर्मिनेन्ट के छ ध्यान दिनु त ल, उता छ अरे 1 1 1, अनि के छ भन BC CA र AB छ, ठिक छ है, मजाले बुझिन्छ र। अब यहाँ के हुन्छ भने A bracket B plus C हुन्छ, यहाँ के हुन्छ त ल B bracket C plus A, यहाँ के हुन्छ भने अब C bracket A plus B हेर, यस्तो छ स्थिति हेर, ध्यान दिऊ है, यो एकदमै नै प्याटर्नमा छ र हामीले फ्युचर थोरै यहाँ गेस गर्न सक्नुपर्छ। ध्यान दिएर यहाँ ध्यान दिऊ, यहाँ के छ फर्स्टमा ल BC छ, थोरै यहाँ हेरिदिउ मात्रै है, ध्यान दिएर हेरिदिउ। अब ब्राकेट खोल्दा के हुन्छ यो AB र AC भइरहेको छ, म यहाँ साइन युज गरिरहेको छु नि, जस्ट तिम्रो के हेर अल्फाबेट मात्रै हेर अरे यहाँ। अब ध्यान दिएर यहाँ आएर के छ, यहाँ छ CA, यसले के हुन्छ BC, यसले के हुन्छ AB नै लेखौँला आएर, बुझिन्छ है, भेरी गुड। अब यहाँ के हुन्छ, यहाँ छ AB, मल्टाउँदा के आउँछ यहाँ, यहाँ आउँछ CA अथवा AC, त्यसपछि के आउँछ BC आउँछ र। ध्यान देऊ, एकदम ध्यान देऊ र, यो रोमा जे छ यहाँ दुईटामा ठ्याक्कै त्यही छ र त ल, यहाँ BC छ, यहाँ नि छ, यहाँ नि छ र है, यहाँ AB छ, यहाँ नि छ र, यसमा पनि यहाँ छ र, यहाँ AC र CA छ, यहाँ पनि छ, यहाँ पनि छ र। मतलब के बुझ्यो भन्नु त ल, यो त तिम्रो सबै उस्तै खालको दिएको रहेछ र, बुझिन्छ है। ध्यान देऊ, एकदम ध्यान देऊ। अब हामीले यहाँ प्रपर्टी 6 लाउनु पर्ने हुन्छ, किनभने मैले यो लगाएर यहाँ जोडिदियो भने त सबैको सेम आउनु रहेछ र। र एउटा कोलुमलाई अर्को कोलुममा जोड्न पाइन्छ त घटाउन पाइन्छ भन्दा हामीले त लेक्चर 7 मा प्रपर्टी 6 मा पढेर आएको छ र। याद गर ओपल, मैले भनेको थिएँ र कि हाम्रो सबभन्दा इम्पोर्टेन्ट लेक्चर के हुन्छ लेक्चर 7 र, र त्यसमा पनि सबभन्दा महत्त्वपूर्ण प्रपर्टी के छ भनेको थिएँ मैले भन्दै त ल प्रपर्टी 6 भनेको थिएँ र। ध्यान दिने। अब यहाँ हामी सोल्युसनमा यहाँ ध्यान दिने, is equal to लेख, फर्स्टमा के गर्नु भन्नु त ल 1 1 1 जस्ता तस्तै, ठिक छ। अब के हुन्छ भने BC CA र के हुन्छ AB लाई पनि जस्ता तस्तै राख्ने। अब गर्ने ब्राकेट ओपन त्यो गर्दा के हुन्छ AB plus BC हुन्छ, ए AC हुन्छ, A plus के हुन्छ AC हुन्छ, ठिक छ। अनि के हुन्छ भन्दा ल BC plus AB नै हुन्छ र, बुझिन्छ है, भेरी गुड। अब के हुन्छ भन्दा AC plus के हुन्छ भन्दा यहाँ BC आइरहेछ, यहाँसम्म बुझिन्छ है। मैले केही पनि गरेको छैन यहाँ, जस्ट मैले ब्राकेट मात्रै ओपन गरेको छु र यहाँसम्म ठिक छ है। ध्यान दिने। अब ध्यान दिऊ, यो कोलमको नाम के हुन्छ C2 र, बुझिन्छ।
र यो कोलमको नाम के हुन्छ? C3 हेर। अब मैले C2 लगेर C3 मा एड गर्न सक्छु र प्रपर्टी 6 हेर ध्यान दिने कि मल्टिप्लिकेसन पछि एडिसन गर्ने प्रपर्टी। र यहाँ तिमीले अब 1 ले मल्टिप्लाई गरेर बुझ्नु र ध्यान दिने, एकदमै ध्यान दिने। यहाँ लेख मजाले, पहिला यो लेखौँला, ठिक छ। अब यहाँ म के लेख्छु भन्दा सी के गर्छु, C3 लाई के गर्ने भन्दा C3 plus C2 गर्ने भन्न खोजेर। के भन्न खोज्यो? अब C3 मा के गर्ने भन्दा ल C3 plus C2 गरेर लेखिदिने भने आएर अलिक बुझ्यो नि। अब यो गर्दा के होला भन, यो त चेन्जै हुन्न, यो त चेन्जै हुन्न र, ठिक छ। यो पनि कुनै पनि चेन्ज हुन्न, यो पनि सेम राखिन्छ र के छ यहाँ CA र AB छ, यो पनि सेमै राख्नु पर्यो। अब गर्ने के भने यो सबै लगेर तिमीले अब यहाँ एड गर्दैछु अथवा तिमीले के गर्छौ भन्दा ल थर्ड कलमलाई मात्रै चेन्ज गरिरहेको छौ र। अब यो यहाँ जोड्दा के आउँछ भन्दा त ल म सिक्वेन्स लेख्छु र AB BC र AC लेख्छु र म। त्यो जोड्दा के हुन्छ भन AB plus के हुन्छ भन्दा त ल BC plus AC हुन्छ। यहाँ पनि हेर्दा AB BC AC अथवा CA र यहाँ गर्दा के हुन्छ AB plus BC plus AC र यहाँ पनि अब के हुन्छ AB plus BC plus AC हुने रहेछ। यहाँसम्म लगभग बुझिन्छ है, लगभग बुझ्नुपर्ने हो हेर, यहाँसम्म ठिक छ। अब थोरै बुद्धि लगाऊ त ल, ध्यान देऊ त ल। हामीले यहाँ कन्स्ट्यान्ट मल्टिप्लिकेसन प्रपर्टी भनेर पढाएको थियो र कि यदि कुनै एउटा रो अथवा एउटा कोलमको, एउटा कुनै रो अथवा कुनै कोलमको हरेक एलिमेन्टलाई केले मल्टिप्लाई गरेको छ भने के हुन्छ अरे, होल डिटर्मिनेन्ट नै केले मल्टिप्लाई गरे जस्तो हुन्छ भनेर पढाएको थियो र। अब यहाँ हाम्रो हेर्दा यो पुरै त एउटै छ र, ठ्याक्कै सेम छ र। भनेपछि यो तिम्रो के हुन्छ k into 1 k into 1 k into 1 गरे जस्तो भयो र, बुझिन्छ है। अब म यहाँ के गर्छु बाहिर निकाल्छु यसलाई पुरै, त्यो गर्दा के हुन्छ भने AB plus BC plus के हुन्छ भने अब AC बाहिर आइरहेछ। अब भित्र के हुन्छ भने यहाँ अब 1 1 1 छ, यहाँ के छ भने BC अनि के हुन्छ CA र के हुन्छ यहाँ AB छ, ठिक छ। यहाँ के हुन्छ अब यहाँ पनि 1 1 1 नै छ र यहाँ पनि के छ भन्यो 1 1 1 नै छ र। अब थोरै सेन्स लाऊ, एकदम सेन्स लाऊ त ल। यदि कुनै दुईटा कोलम एक्ज्याक्टली सेम छ, आइडेन्टिकल छ भने त डिटर्मिनेन्ट त जेरो हुन्छ भनेको थियो र, याद आयो है, जेरो वाला प्रपर्टी, ठिक छ। अब त्यो गर्दा के हुन्छ भन्दा ल यो इन्टु जेरो र सिधा सिधा जेरो हुन्छ र, बुझिन्छ। अथवा पुरै लेख्न सक्छौँ यहाँ कि AB plus BC plus AC into zero, किन भन्यो त ल सिन्स के हुन्छ भने C1 is equal to C3 हेर, दुईटा कोलम यहाँ सेम भएकोले लास्टमा त्यसपछि के आयो जिरो नै आयो र, बुझिन्छ है। तिमीले यहाँबाट यहाँ के हेरेर बुझेनौ क्या हो, यस्तो गर्ने यहाँ सुन, ध्यान दिएर यहाँ ध्यान दिएर यहाँ ल। जस्तै यहाँ छ AB ल, यसो गरौँ ABC के छ ल, त्यसपछि के छ भन्दा ल DE ल F अनि के छ ल, अब GH ल I के छ ल, यस्तो छ ल। भने अब हामीले यो के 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 लाई त बाहिर लेख्न सक्छ र यहाँ नलेखेर, याद आयो है, कन्स्ट्यान्ट मल्टिप्लिकेसन वाला प्रपर्टी हो। एक्ज्याक्टली मैले यहाँ यही गरेको के र कि यहाँ यो इन्टु 1 छ र यहाँ पनि यो इन्टु 1 नै छ र यहाँ पनि यो इन्टु 1 नै छ र। अब यो तिमीलाई त हाम्रो यहाँ के जस्तो भयो, मैले यसलाई अब यहाँ बाहिर निकालेको, बुझिन्छ है। कुनै एउटा कोलमलाई तिमीले कन्स्ट्यान्टले मल्टिप्लाई गर्छौ हरेक एलिमेन्टलाई भने यो कन्स्ट्यान्टले के गरे जस्तो हुन्छ, पुरै डिटर्मिनेन्टलाई नै मल्टिप्लाई गरे जस्तो हुन्छ। कन्स्ट्यान्ट मल्टिप्लिकेसन वाला प्रपर्टी सायद हाम्रो के थियो भन्दा फोर्थ थियो होला है, फोर्थ थियो जस्तो लाग्यो मलाई, फोर्थ अनि फिफ्थ अनि सिक्स्थ होइन, फोर्थ थियो होइन, सी यो तिम्रो फोर्थ थियो होला। अनि यसपछि हाम्रो रिप्रोडक्सन थियो होला, अनि हाम्रो के थियो भन्दा एडिसनल प्रपर्टी भनेपछि यो सायद हाम्रो के थियो भन्दा प्रपर्टी नम्बर 4 थियो होला, बुझिन्छ है। मजाले जिरो आयो विदाउट एक्सपान्सन, ठिक छ। र तिमीले यहाँ साइडमा यो रिजन लेख्नु पर्यो, तिमीले यो गरे हो र यहाँ पनि तिमीले यहाँ लेख्नु पर्यो भने दुईटा कोलम बराबर भएको कारणले सिधै जिरो लेखाएर, बुझिन्छ है। यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र। म थोरै यहाँ सर सफाई अभियानमा लाग्छु, बेला बेलामा त्यो पनि हेर्दै हो, मलाई जति सपोर्ट हुन्छ म त्यति धेरै काम गरौँला, ठिक छ है। अब थोरै म यहाँ सर सफाई अभियानमा जान्छु अनि हामी गरौँला डबल I वाला क्वेसन एकैछिन ढुका है, just a moment, just a moment. अब हामी जाउँ 2 को डबल आईमा आएर यहाँ लेख मजाले डबल I, के लेख्यो डबल I लेख्दियो भएर, ठिक छ है। अब त्यहाँ आएर के छ लगभग माथि जस्तै छ र तिमीले यो भन्ला सर यो दुईटा त सेमै छ त किन गर्दै आऊ, त्यस्तो छैन र, ध्यान दिएर हेर सेमै त छैन, ठ्याक्कै सेम त छैन र, फरक छ र त्यहाँ, त्यसै त म गर्दैन थिएँ रे सेम टु सेम भयो त है। अब ध्यान दिएर यहाँ हेर गिभन डिटर्मिनेन्ट लेख मजाले गिभन ल डिटर्मिनेन्ट, ल गिभन डिटर्मिनेन्ट के छ यहाँ ध्यान दिएर हेर्दा त के छ भन्दै हो ल 1 1 1 त सेमै छ र अनि के छ BC छ अनि के छ CA छ अनि छ AB, त्यसपछि के छ भन्दा ल BC bracket B plus C अनि के छ भन CA bracket के छ भन्दा त ल यहाँ हुन्छ C plus A र अनि यहाँ के हुन्छ AB bracket के छ भन ए प्लस बी, यो पनि हाम्रो के छ भने त प्याटर्नमै एरेन्ज गरेको छ र। तर ध्यान दिएर यहाँ अघि जस्तै मैले यदि मल्टिप्लाई गरेँ भने त यो त मिल्दैन र। जस्तै ध्यान दियो त ल, माथि के आउँछ त ल, बिसी छ, मल्टिप्लाई गर्दा के आउँछ? बी स्क्वायर सी र बिसी स्क्वायर र। ध्यान दियो त ल, अब कमन सेन्स आऊ, यो त सिए छ, यहाँ के हुन्छ? सी स्क्वायर र सिए स्क्वायर भएन, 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 सेम भयो र। सिधै मल्टिप्लाई गर्दा अघि पो सेम आएको थियो र। ध्यान दियो त ल, अघि मैले ब्राकेट खोल्दाखेरि त यो तिनटै तिम्रो रोमा त सेम आइरहेको थियो र। ध्यान दियो त ल, यो तिनटैमा सेमै आएको थियो र। अनि मैले सिधै जोड्दै आयो, अनि एउटा कोलम पुरै सेम बनिदियो र। बुझिन्छ है? यहाँ सब बुझ्यो, यस्तो भन्नु खोजेर न कि यो रोमा यो छ, सबै जोड्यो भने एउटै आउँछ र, र यो रोमा यो छ, सबै जोड्दा एउटै आउँछ र, र यो रोमा यो छ, सबै जोड्दा सेमै आउँछ। तर, बट, तर, लेकिन, किन्तु, परन्तु यहाँ त्यो भइरहेको छैन र, यहाँ त्यो भएन र, यहाँ अर्कै प्याटर्न छ र। यो प्याटर्नले यसमा काम चल्दैन, चल्दैन। यो अघिको जस्तो देखिया मात्रै हो, ठ्याक्कै त्यो होइन र, सिद्ध होइन र। ठिक छ, अब थोरै कमन सेन्स लाएर, कमन सेन्स लाऊ। यहाँ आएर यहाँ ए को कमी छ र। ध्यान दियो त ल, यो फर्स्ट रोमा यहाँ तिम्रो ए को कमी, ल्याक्स ए र, यहाँ ए छैन, यहाँ ल्याक्स बी र, यहाँ बी छैन, यहाँ ल्याक्स सी र, यहाँ के छैन भन्दा यहाँ सी छैन र। बुझिन्छ है? ध्यान दियो त ल, त्यो त्यहाँ छैन र। अब यदि मैले त्यो थपिदिएँ भने यहाँ मैले यदि ए ल्याउन सक्यो भने के हुन्छ? एबिसी हुन्छ र। यहाँ बी ल्याए के हुन्छ? एबिसी हुन्छ। यहाँ सी ल्याए के हुन्छ? एबिसी हुन्छ र। अब सेम आएन र। सोच, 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 अब त पक्कै पनि सेम आयो र। बुझ्यो है? बुझ्नुपर्ने हो र। अब म त्यसो भए यही गरिदिन्छु र सिद्ध र। बुझ्छ अलिअलि? म के गर्छु भने यहाँ अब जे छैन त्यो थप्ने काम म यहाँ गरिदिन्छु र। ठिक छ है? ध्यान दिएर, एकदमै ध्यान दिएर यहाँ हेर, थोरै यहाँ हेर, ध्यान दिएर हेर। लेख्न is equal to लेख, यहाँ 1 1 1 छ, अनि के छ भन्दा ल बिसी छ। ठिक छ, अब एकदम ध्यान दियो, यहाँ सुन, अब म बिस्तारै गर्छु भने यहाँ सिए छ, अनि के छ? एबी छ र बिसी छ। यहाँ के हुन्छ अब? बी प्लस सी। ठिक छ, यहाँ सिए छ, अनि के हुन्छ भन? सी प्लस ए, अनि के छ भने एबी छ, त्यसपछि के छ भने त ए प्लस बी। हेर, यो छ स्थिति। हेर, ध्यान दियो, एकदम ध्यान दियो है, राम्रो। यहाँ हेर, पहिले यहाँ हेर, जस्तै यहाँ हेर ल, यहाँ छ एक्स वाइ जेड, ठिक छ, ल एबिसी, ल 1 2 3 छ र। ध्यान दियो, एकदम ध्यान दियो, एकदम ध्यान दियो र ध्यान दियो सुन है। अब यदि यहाँ के हुन्छ भने पुरै यहाँ तिनटामा के हुन्छ भने के हुन्छ, यो के तिमीले यहाँबाट मेटेर, अब यहाँ मेटेर तिमीले के गर्न सक्छौ भन्दा यो के यहाँ हटा तिमीले बाहिर राख्न सक्छौ र। बुझिन्छ है? लगभग बुझिन्छ र। ध्यान दियो, सपोज यहाँ हेर है, अब सपोज मेरो यहाँ केहरू के पनि छैन अरे, केही पनि छैन अरे। म यहाँ अब के बाई के लेख्न पाउँछु? पाउँछु, पाउँदैन भने पाउँछु अरे मजाले। ठिक छ, वानै आउने हो। अब म यसलाई के गर्छु न, वान बाई के इन्टु के गरेर पाउँछु र। नयाँ केही पनि छैन यसमा, केही पनि छैन, सेम हो र। अब यो केले मैले यहाँ मल्टिप्लाई गर्न पाउँछु र। ब्यालेन्स त मैले गरेको छु र पहिल्यै, यो त बाहिर वानै त हो र। अब मैले यसलाई यस्तो दिन पाउँछु र, वान बाई के छ यहाँ, ठिक छ, यो केले मल्टिप्लाई गर्दा के हुन्छ अब? केएक्स केवाई केजेड र, अनि के हुन्छ यहाँ? एबिसी हुन्छ, अनि के हुन्छ? 1 2 3 छ, यो भयो र ठ्याक्कै। बुझिन्छ अलिअलि? अब यो के तिमीले कमन ताने बाहिर ल्यायो भने त के के काटेर त वानै आउने हो, जस्ता तस्तै हुन्छ र। बुझिन्छ? अलिअलि बुझ्न ट्राई गर। यदि हाम्रो म्याट्रिक्स यहाँ हेर्दै एक्स वाइ जेड छ, अनि एबिसी छ, अनि 1 2 3 छ भने तिमीले यसलाई यो लेख्न पाउँछौ, अनि त्यसपछि यसलाई यो लेख्न पाउँछौ अरे मजाले। बुझिन्छ? यसरी के भन्छौँ न, के बाई के राखेर अब हामीले एक्स्ट्रा कुराले मल्टिप्लाई गर्न सक्छौँ र। हो, एक्ज्याक्टली हामी यहाँ त्यही गर्नुपर्ने हुन्छ र। अब हामी यहाँ ठ्याक्कै त्यही गर्न लाग्छौँ र, किनभने यहाँ हेर त ल, यसमा त ए छैन र। बुझिन्छ है? अब म यहाँ ए हालिदिन्छु र, बुझ्छ? मजाले बुझिहाल्छौ र। यहाँ के छैन? बी छैन र। यहाँ के छैन? सी छैन र। बुझिन्छ है? अलिअलि लगभग बुझ्नुपर्ने हो र। ठिक छ, अब यसको लागि हामी यस्तो गर्छौँ, ध्यान दिएर यहाँ हेर, म थोरै ठाउँ छोड्नु पर्थ्यो पहिला, जस्तै यहाँ यस्तो गर्ने है, जस्तै यहाँ राख 1 1 1 राख्ने, यहाँ राखिदिएँ म थोरै, ल ल ध्यान दियो, यहाँ ध्यान दियो, थोरै ध्यान दिएर हेर। अब म गर्छु यहाँ एबिसी बाई एबिसी गर्छु र। यो गर्न पाइन्छ, पाइन्छ र, काटिन्छ, वानै आउँछ र। ठिक छ है? लगभग यहाँसम्म तिमीले बुझ्नुपर्ने हो हेर। ठिक छ, अलिअलि लगभग ठिक छ र। ठिक छ, अब ध्यान दिएर यहाँ एकदम ध्यान दियो, यहाँ हेर जस्तै यहाँ ध्यान दिएर हेर, अब वान बाई एबिसी त म यहीँ राख्छु र। ठिक छ, ध्यान दिएर हेर है, ध्यान दिएर, एकदम ध्यान दियो। अब म के गर्छु न, यो जुन ए छ, म एले के गर्छु? आर वानलाई मल्टिप्लाई गर्छु र फर्स्ट रोलाई मल्टिप्लाई गर्छु र। त्यो गर्दा के हुन्छ, यस्तो हुन्छ यहाँ है, यहाँ के हुन्छ? ए हुन्छ, ए वान छ ए, यहाँ के आउँछ अब? एबिसी आयो। यहाँ के आउँछ मतलब एबिसी, अनि के आउँछ? बी प्लस सी आउँछ। यस्तो हुने रहेछ र। बुझिन्छ अलिअलि? लगभग बुझ्नुपर्ने हो हेर यहाँसम्म। ठिक छ, भेरी भेरी गुड।
अब ध्यान दिऊ, अब हाम्रो पालि यहाँ बी को आउँछ। म बी ले अब के गर्छु भने यहाँ है, म रो 2 मा मल्टिप्लाई गर्छु। यो गर्दा के हुन्छ ध्यान दिउ त ल, यहाँ हेर, बी 1 छ बी भयो, सी इन्टु बी गर्दा के हुन्छ? एबिसी नै हुन्छ। यहाँ पनि सी छ, यहाँ पनि के हुन्छ? एबिसी। अब ब्राकेटमा के छ भने सी प्लस ए छ र, बुझिन्छ है। बी को काम पनि सक्यो। अब जाऊ तिमी सी को काम, यहाँ सी पनि छ र है। अब सी लाई हामी के गर्नु भन्दा है, थर्ड रोलाई मल्टिप्लाई गर्नु, त्यो गर्दा के हुन्छ? सी 1 छ सी हुन्छ, ठिक छ। यहाँ के हुन्छ अब? एबिसी नै हुन्छ। यहाँ हेर, अब त्यसपछि के हुन्छ यहाँ? यहाँ पनि एबिसी हुन्छ, ब्राकेटमा के छ भने ए प्लस बी छ र, बुझिन्छ अलिअलि लगभग बुझ्यो के होला? यहाँ ध्यान देऊ त ल, ध्यान देऊ। यो ए ए ए कमन तान न, यो ए काटिन्छ र बाहिर ल्याएपछि। यहाँ बी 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 कमन तान, यहाँ बाहिर ल्याऊ, योसँग काटिन्छ र। यहाँ सी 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 कमन तान बाहिर ल्याऊ, यो सीसँग काटिन्छ। अनि हाम्रो ठ्याक्कै क्वेसन बन्ने हो र, एक्ज्याक्टली क्वेसन बन्छ, ठिक छ है। यो टेक्निक ध्यान दिऊ है, एकदमै युज हुन्छ नि फेरि यो, ध्यान दिने, यो तिम्रो कन्स्ट्यान्ट मल्टिप्लिकेसन वाला प्रपर्टी भयो र, ठिक छ। अब यहाँ ध्यान दिएर हेर त, ध्यान दिऊ है, यहाँ तिम्रो के छ? C2 कोलमलाई त पुरै एबिसीले मल्टिप्लाई गरेछ र, ध्यान दिऊ त ल, यहाँ C3 कोलमलाई के छ भने पुरै एबिसीले मल्टिप्लाई गरेको छ र, बुझिन्छ। अब यसलाई मैले त तानिदिन सक्छु र। अब तान्दा फेरि एकदम ध्यान दिऊ, यहाँ हेर, यहाँ हेर, ध्यान दिऊ है। यहाँ म एबिसी तानिरहेको छु, कहाँबाट भन? यसबाट तान्न सकिन्छ र, किन भन्थ्यो? ABC into 1, ABC into 1, ABC into 1 हेर, याद आयो है, कन्स्ट्यान्ट मल्टिप्लिकेसन प्रपर्टी। मैले मल्टिप्लाई चाहिँ रोमा गरेको थिएँ, म कमन अब कोलमबाट तान्दैछु र, बुझिन्छ है। यो एबिसी यहाँबाट आयो, ठिक छ, अझै इन्टु लेख, यहाँबाट त एबिसी आउँछ र। यहाँ ध्यान दिउ त ल, यहाँ हेर, यो कोलममा राम्रो हेर त, यो कोलम राम्रो हेरिदियो र, एबिसी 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 यहाँ पनि त छ र, ठिक छ। के टाइम्स यो, के टाइम्स यो, के टाइम्स यो, ठ्याक्कै गर्न मिल्यो र। अब फेरि म अर्को पनि एबिसी कमन तानिदिएँ, कहाँबाट भन्दै त ल, C3बाट कमन तानिदिएँ। तल हाम्रो के छ अघि? ल एबिसी हाम्रो तलै थियो र, यो त बिचरा तल बसिरहेको थियो। अब हाम्रो के भन्छ भने यहाँ एबिसी छ, अब यो के भन्छ भने 1 1 1 बन्यो। यहाँ के छ भने त ल बी प्लस सी छ, अब के छ? सी प्लस ए छ, अब के छ भने अब ए प्लस बी छ र, बुझिन्छ है, मजाले बुझिन्छ र। अब यसमा हामीले के गर्यो भने त ल, म यहाँ लेख्दिउँ र मजाले कि टेकिङ के भन्थ्यो त ल, यो एबिसी कमन गरे, कमन ताने कहाँबाट भन्थ्यो त ल, यहाँ हाम्रो C2 र C3बाट। यहाँ लेख्न सक्छौ है कि टेकिङ एबिसी हो, कमन लेखे पनि हुन्छ अझै। ल कमन फ्रम के हुन्छ भन्थ्यो त ल, C2 and C3 each हेर, हरेकबाट लिएको, नलेखे के हुन्न यो, बुझिन्छ आफै, नलेख्ने हुन्छ होला। यो काटिदियो हेर, केही फरक पर्दैन, बुझिन्छ है, बुझ्छौ र। अब ध्यान दियो, अझै ध्यान दियो र, अझै ध्यान दियो र। यहाँ बिसी छ, यहाँ ए छ र है, यहाँ सी प्लस ए छ, यहाँ बी छ र, यहाँ के छ, एबी छ, यहाँ सी छ र। एबिसी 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 हुने रहेछ र। मैले C1 लगेर C3 मा एड गरिदियो भने त्यो हुन्छ कि हुँदैन? बाजा बजाएर हुन्छ र। त्यसपछि यहाँ राम्ररी, अब यहाँ हेर, यहाँ जाऊ, अब यहाँ लेखौँ, ठिक छ है। म यो कुरा थोरै मेट्छु किनभने बुझिसकेका हुन्छ अरे यो त मजाले है। म थोरै यहाँ मेटिदिउँला, मेटिदिउँला। अब ध्यान दिएर, यहाँ ध्यान दिएर हेर, अब के गर्ने भन्दा ल, यो यहाँ जोड्ने हेर, ध्यान दियो है त ल। अब यो गर्दा के होला ध्यान दियो है त ल। यो थोरै फोहोर भएछ अरे, यहाँ थोरै मेटौँ है त ल, एकैछिन रुक, एकैछिन रुक ल। अब यहाँ ध्यान दिएर हेर, एबिसी जताततै हेर कि एबिसी जताततै छ, ठिक छ। अब यहाँ एउटा एबिसी यहाँ पनि रहेछ र, केही हुन्न, यहाँ लेखौँ अझै म। ल यहाँ हेर, यहाँ एबिसी त छ नि, ल यहाँ छ, बाहिर छ है, एबिसी भयो र। ल 1 1 1 यहाँ छ, ठिक छ। अब म यो ल यहाँ जोड्छु, त्यो गर्दा के हुन्छ भन, A plus B plus C हुन्छ, यहाँ पनि A plus B plus C हुन्छ, यहाँ पनि A plus B plus C हुन्छ अरे। यो के गरेर भन्नु त ल, C3 मा लगेर के जोड्या, C1 जोड्या आएर। यस्तो लेख्ने अरे यहाँ कि C3 हामीले के बनायो भन्नु त ल, C3 plus C1 गऱ्यौँ भनेपछि अलिअलि मैले C3 मा के गरेँ भन, C3 plus C1 गरेँ। यो गर्न पाइन्छ र मजाले। Property number 6, most important property मैले भनेको थिएँ। अब ध्यान देऊ त ल, यो A plus B plus C into 1, यहाँ के हुन्छ, A plus B plus C into 1 र A plus B plus C into 1। मैले अब कमन तान्न सक्छु बाहिर आएर। अब कमन तान्दा यस्तो हुन्छ अरे यहाँ हेर त ल कि एबिसी त जिउँदै छ, बाहिर आउँदा के हुन्छ अब A plus B plus C बाँकी छ। अब भित्र के भने यहाँ एबिसी छ, यहाँ 1 1 1 छ, यो तान्दा के हुन्छ 1 1 1 नै हुन्छ र, बुझिन्छ है। अब के हुन्छ यहाँ त ल, ABC A plus B plus C into 0 हेर, किन भन्दा त यहाँ यस्तो भएको छ अरे कि C2 is equal to C3 भइरहेछ र। अब लास्टमा त्यसको एन्सर के आउने भयो, 0 आउने रहेछ र, ठिक छ है। मैले यहाँबाट उता गरेको छु है, यहाँ ध्यान दिउ ल र, यो हाफ हो त्यो हाफ हो र, बुझिन्छ, लगभग बुझ्नुपर्ने हो र। सुरुमा मैले के गरेँ भन्दा त ल, हरेकमा मैले एबिसी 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 बनाउनु खोजेँ र, त्यो मैले कमन तानिदिएँ र, बुझिन्छ। अब के आयो, बिसी आयो मैले ए जोडेँ, सी आयो मैले बी जोडेँ, एबी आयो मैले सी जोडेँ हेर, ठिक छ। अनि चट्ट फेरि एउटा आयो, म यसलाई बाहिर तानिदिन्छु र अब के आयो, 1 1 1 आयो, 1 1 1 आयो। किन ध्यान दियो आफै हेर न, हामीलाई 0 निकाल्नु छ र।
अब लास्टमा मैले जसरी पनि जेरो वाला प्रपर्टी युज गर्नै पर्छ र कुनै दुईटा रो अथवा कुनै दुईटा कोलम मैले यहाँ सेम नदेखाइकन त के निकाल्ने भने गाह्रो भइहाल्छ, बुझिन्छ है। लगभग लगभग तिमीले यो बुझ्नुपर्ने हो र, ठिक छ। अब काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्टै गर्न सक्छौ र। ध्यान दिऊ र, म्याथमेटिक्स हो र यसलाई धेरै अरू तरिकाले पनि मिलाउन सकिन्छ र, त्यस्तो गाह्रो छैन, भेरी भेरी इजी र। तर ध्यान दिने है, यहाँ तलमाथि मैले हेर मल्टिप्लाई डिभाइड गरेर भित्र पठाएको छु नि फेरि मैले, अनि फेरि बाहिर पनि तानेको छु र मैले रोमा चाहिँ भित्र पठाएँ र, बुझ्यो होइन? यहाँ मैले यसमा ए पठाएको थिएँ, तलकोमा बी पठाएको थिएँ, यसमा मैले सी पठाएको थिएँ र तर तान्ने बेला मैले के गरेँ भन्दा यो कोलम 2 र कोलम 3बाट तानेको छु र अनि त्यो झन्झट सबै हटेर गयो र यस्तो आयो। त्यसपछि अनि सिधै जोड्दा एन्सर आइहाल्यो र, भेरी भेरी इजी। यस्तो तिमीले थोरै अब यहाँ अल्जेब्रा लाउन सक्नु पर्यो र अलिकति भिजुअलाइज गर्न सक्नु पर्यो, अलिकति फ्युचर यहाँ प्रिडिक्सन गर्न सक्नुपर्छ मनमा नै कि म यसपछि यसपछि यो गरौँला अनि यो आउँछ होला हेर। यसलाई हामीले थोरै प्रेडिक्सन गर्न सक्नुपर्ने हुन्छ। त्यही भएर लामो लामो वाला क्वेसन म्याट्रिक्समा गाह्रो मान्ने त्यही भएर हुन्छ र, ध्यान दियो, किनभने यहाँ थोरै प्रिडिक्सन चाहिन्छ र, बुझिन्छ है। लगभग बुझ्नुपर्ने हो। तिमीले अलि अन्दाज गर्यो होला र अब कि तिम्रो फर्स्ट वाला एक्सर्साइजको लेक्चरमा यस्तो क्वेसन छ भने अब पक्कै पनि त थर्ड फोर्थतिर त डेन्जर डेन्जर आउनुवाला छ र, ठिक छ है, ध्यान दिने। अब हामी जाउँला क्वेसन नम्बर 3 मा। यो पनि साह्रै फ्यान्टास्टिक क्वेसन छ। म थोरै यहाँ सरसफाइ अभियानमा जान्छु। काहीँ केही समस्या कमेन्ट गर, मन परे पनि कमेन्ट गर, बेला बेलामा माथि पनि हेरिदेऊ। मलाई जति सपोर्ट हुन्छ म त्यति धेरै काम गरौँला, ठिक छ है। एकैछिन ढुका, जस्ट अ मोमेन्ट, सरसफाइ अभियान, ल एकैछिन ढुका है त। ल अब हामी जाउँ 2 को ट्रिपल आईमा आएर लेख मजाले ट्रिपल I लेखिदियो, ध्यान दिने। अब यसले के भन्छ त त्यहाँ तिमीलाई त्यो दुईटा अब इक्वल प्रुभ गर्नु छ र म एलएचएसबाट आरएचएस निकाल्न सक्छु र एक्सपान्सन नगरिकन। फेरि ध्यान दिने, यहाँ भनेको छ र विदाउट एक्सपान्डिङ, फेरि त्यसको एन्सर निकाल, त्यसको एन्सर निकाल, सेम छ रे भन्ला हो र भनेको छ एक्सपान्सन नगर, ठिक छ। भेरी भेरी इजी हेर, साह्रै सिम्पल छ। एकैछिनको म फर्स्ट यसलाई एलएचएस आरएचएस गरिदिन्छु र है त। ध्यान दिएर यहाँ र लेख फर्स्टमा लेफ्ट ह्यान्ड साइड देब्रे हात। अब यसमा के छ त्यहाँ हेर्दा ध्यान दिएर हेर के छ भन्दा त ल यहाँ छ 1 4 र माइनस 5, त्यसपछि के छ भन्दा त ल 7 माइनस 3 र के छ यहाँ अब 10 रहेछ, त्यसपछि के छ भन 8 4 र 2 छ र। भेरी भेरी सिम्पल र थोरै ध्यान दिउ ल, थोरै यहाँ प्याटर्न अध्ययन गर्नु पर्यो। ध्यान दिएर यहाँ सुन, यहाँ सुन, यहाँ हेर त ल, यहाँ छ रोमा आएर 1 7 8 हेर, तर यही कुरा अब यहाँ कोलमतिर छ र 1 7 8 हेर, हेर त हो कि ध्यान देऊ। अब रोमा आएर यहाँ रो टूमा आएर 4 माइनस 3 4 हेर, अब यहाँ हेर त 4 माइनस 3 4 हेर, यो तिम्रो के छ अब सेकेन्ड कोलममा छ र। अब जाउँ थर्ड रोमा आएर माइनस 5 10 2, यहाँ रही माइनस 5 10 2, यो तिम्रो के छ अब कोलममा छ र। यसबाट के बुझ्यौ भन कि जे जे कुरा तिम्रो एलएचएस को रोमा छ त्यो त्यो कुरा त अब तिम्रो राइट ह्यान्ड साइडको त कोलममा रहेछ र। अर्थात् रोलाई कोलम बनाउनु भनेको के हो? ट्रान्सपोज गर्नु हो र। भेरी गुड हेर, भेरी गुड हेर, भेरी गुड। ल यो नै के हो भन ट्रान्सपोज गर्नु हो र। यसको मतलब के बुझ्यौ मैले ट्रान्सपोज गर्न गइरहेको छु र। किन भन्दै त ल ट्रान्सपोज गर्यो भने त डिटर्मिनेन्टमा केही पनि चेन्ज आउँदैन र। हामीले प्रपर्टी 1 मै पढेर आएको र यस्ता कुरा त है। अब ध्यान दिएर यहाँ हेर, यहाँ हेर, यहाँ लेख्छु है त म। र ट्रान्सपोज गर्दा के हुन्छ भन्दा यहाँ ध्यान दिएर के हुन्छ 1 7 8 हुने भयो, अनि के हुन्छ त ल 4 माइनस 3 4 हुने भयो, अनि के हुन्छ भन्दा माइनस 5 10 र 2 हुन्छ र जसलाई ट्रान्सपोज गर्न आउँदैन यसको मिनिङ के हुन्छ भने त यहाँ यो रोलाई हामी के गर्छौँ यहाँ कोलम बनाउँछौँ, कोलम बनाउँछौँ। यहाँ हेर है 1 7 8 4 माइनस 3 4 ल मजाले हेर यो पुरै रोलाई हामीले के गर्यौँ भने कोलम बनाएर राखिदियो र। अब त्यहाँ तिमीले कोलमलाई रो बनाएको बुझे पनि हुन्छ, जसरी बुझे पनि हुन्छ, ठिक छ है। ध्यान दिएर यहाँ हेर, यहाँसम्म बुझिन्छ। अब तर यहाँ हेर त ल 8 त हाम्रो टपमा छ र, 8 हाम्रो यहाँ बटममा छ र है, अनि 1 छ बिचमा, 1 टपमा छ र, ठिक छ। अब 7 छ बटममा, 7 फेरि यहाँ बिचमा छ र। यसको मतलब तिमीले के बुझ्यौ भने यहाँ थोरै तिम्रो साटफेर गर्ने काम भइरहेछ। के गर्ने काम भइरहेछ भने त ल साटफेर गर्ने काम यहाँ भइरहेको रहेछ र, ठिक छ है। अब ध्यान दिनु, यहाँ म लेखिदिउँ होला ट्रान्सपोजिङ the determinant लेख्छु यहाँ, के भन्छ त ट्रान्सपोजिङ the determinant लेख, यो लेख्न सक्छु मजाले, बुझिन्छ है। अब हामी तल जाउँ, अझ ध्यान दिउँ ल। अब म के गर्छु भन्दा यो 8 र 7 म साटौँला आएर, मलाई 7 तल चाहियो हो त्यहाँ, ठिक छ है। ध्यान दिएर यहाँ हेर, ध्यान दिएर हेर, ध्यान दिउ यहाँ, यहाँ हेर। अब 1 छ ल 8 लेखौँला, पहिला यस्तो हेर्नु 1 4 र माइनस 5 मैले लेखेँ, ठिक छ। अब 8 4 र 2 लेख्दैछु र अनि के लेख्छु भने 7 माइनस 3 र 10 लेख्छु र यो गर्ने बित्तिकै अगाडि तिम्रो के आउँछ साइन माइनस आउनै पर्छ। किन भन्दा त ध्यान देऊ त ल, ध्यान देऊ, हामी पढाएको छ एक्सचेन्ज वाला प्रपर्टी याद आयो, एक्सचेन्ज वाला प्रपर्टी त्यहाँ के हुन्छ भन्दा त ल कुनै दुटा रोहरू एक आपसमा एक्सचेन्ज गरेर अथवा कलम्सहरू एक्सचेन्ज गरिरहेको छौ भने त साइन चेन्ज हुन्छ भनेको थियो र साइन मैले चेन्ज गर्नुपर्छ यहाँ, बुझिन्छ। यहाँ हामीले के गरेर भन्दा यस्तो गरेर है, के गरेर भन्दा ल मैले यहाँ आर थ्री र आर टू साटी अथवा यस्तो गरेर है कि आर थ्री र R2 मैले यहाँ साटेको भनेर लेखाएर आयो, ठिक छ। यस्तो एरो, यस्तो एरो लाउने अरे, साटेको भन्न खोजेर दुईपट्टि एरो भएर बुझिन्छ है। यो लेखा लगभग बुझ्नुपर्ने भएर बुझिन्छ, नबुझाइ यहाँ आएर, यहाँ आएर, यहाँ आएर हाम्रो के छ R2 हेर, यो के छ हाम्रो R3 हेर, मैले साटेर पुरै हेर, मैले यो पुरैलाई के गरेँ भन सेकेन्ड लर राखिदिएर र यो पुरै मैले तल्लेर आएर यो त अब के हुन्छ माइनस राख्नुपर्ने हुन्छ, ठिक छ। अब अझै त्यहाँ आएर त ल यो त मिल्यो र अब म यसलाई साटिदिन्छु र सिद्धिहाल्यो। अब त्यो बेला के हुन्छ भने त अझै यहाँ माइनस राख, यो माइनस यहाँ छ, यो माइनस यहाँ छ है, तल राखेर म 8लाई माथि लाँदा के हुन्छ 8 4 र 2, अनि के हुन्छ भने 1 4 माइनस यो मैले साटेको हेर र 7 माइनस 3 र यहाँ 10 भइहाल्यो। यहाँ मैले के भने यस्तो हेर है कि R1 साटेको कोसँग भन R2 सँग साटेको हेर, बुझिन्छ। र यो माइनस हाम्रो त्यहाँको थियो र अब यो कारणले गर्दाखेरि अर्को पनि त माइनस आउँछ, यहाँ अर्को पनि त माइनस आयो र बुझिन्छ। किन भन्नु त ल यो एक्सचेन्जले यहाँ माइनस आयो र यो एक्सचेन्जले अब यहाँ माइनस आउँछ र फाइनल्ली अन्तिममा माइनस माइनस त प्लसै हुन्छ र। अब यहाँ लेख्दा के हुन्छ र ऊ कि 8 4 2 टपमा छ, अनि के छ भन्दा यहाँ 1 4 माइनस 5 त्यसपछि सेकेन्डमा छ, अनि के भन्दा त ल 7 माइनस 3 र 10 त्यो थर्डमा छ र बुझिन्छ है। And this is our right hand side र के भन्दा त यहाँ अब राइट ह्यान्ड साइड मजाले आयो लेख, राइट ह्यान्ड साइड प्रुभ लेख, के लेख्यो भन्दा त ल प्रुभ लेख, ठ्याक्कै प्रुभ भयो, बुझिन्छ है। काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ होला, मन परे पनि कमेन्ट गर्न सक्छौ होला र बेला बेलामा बुझिन्छ है। भेरी गुड होला, एकदमै सजिलो क्वेसन थियो र ठ्याक्कै त्यही आएको छ, हेर्नु हो एक्ज्याक्टली त्यही आएको हो। हामीले के गर्यो भन्दा त एकचोटि गरेर ट्रान्सपोज, ठिक छ, किन भन रो र कोलम ठ्याक्कै चेन्ज भएको देखियो होला है। अनि मैले के गरेँ भन्दा यहाँ थोरै एक्सचेन्ज गरिएर सुरुको एक्सचेन्ज एउटा माइनस, अर्को एक्सचेन्ज डबल माइनस मतलब फाइनली प्लस हुने भयो, बुझिन्छ है। This is our solution र एकदमै नै सिम्पल खालको क्वेसन थियो, हाम्रो लेभल 0 मा हाम्रो यस्तो क्वेसन आउँछ र बुझिन्छ है। अब बिस्तारै बिस्तारै म के गर्छु भने लेक्चर 9 10 मा अलिकति टफनेसमा बढाउँदै जान्छु अनि हाम्रो लङ क्वेसन ज्याप ज्याप आउँछ। यहाँसम्म हाम्रो के छ भने साना साना क्वेसन्सहरू मात्रै हो यो, यो कुनै पनि लङ क्वेसन होइन। यहाँसम्म क्लियर छ है, यहाँसम्म बुझिन्छ मजाले, भेरी गुड। अब आज हामी यति मात्रै गरौँ, बाँकी हामी 9 मा गरौँला, लेक्चर 9 मा गरौँला, ठिक छ है। Stay happy, healthy and productive, stay safe, take really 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 good care of yourself. सबैलाई बाई बाई, नमस्कार, टाटा टाटा।